यो देशमा कारवाही नगर्दाखेरि आज यस्तो फसाइएका छन् नि त उहाँहरूलाई त, होइन?
हजुर, एकदम।
यहाँ हिजो बेलुकी पनि यति ग्रिन टी ल्याएर ड्याङ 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 राख्नुभयो, जानुभयो, कसले दियो कसले होइन, त्यो पनि छैन।
यो आजको विशेष वृक्षारोपण कार्यक्रम नयाँ ठाउँमा है, कतिको उपस्थिति छ त मान्छेको?
उपस्थिति त अब राम्रै छ होइन, बट किन रोपिँदैछौँ भन्ने खालको कुरो चाहिँ आउँछ कि यहाँ, होइन?
हजुर, हो, यो ठाउँमा है, हो एकदम।
उपस्थिति मात्रै ठुलो कुरो भएन कि, यसलाई किन संरक्षण गरिँदैछ त होइन?
किन चाहिँ रोपिँदैछ त? हो,
आज यत्रो बृहत उहाँ अब पाहुना ठाउँबाट पनि आउनु भएको छ होइन।
विभिन्न ठाउँहरूबाट।
मैले यहाँ कस्तो सिनारियो देखियो भने होइन, अब यो जग्गा चाहिँ अब जलाधार क्षेत्रको हो होइन, भन्दाखेरि जलाधार क्षेत्रको हो।
हजुर हजुर
अब यसलाई संरक्षण गर्नुपर्छ हामीहरूले होइन।
एकदम।
यहाँ अब नयाँ नयाँ संरचनाहरू बन्ने कुराहरू जोडतोडसँग चलिराखेको छ। यहाँ सुन्नमा आउँछ कतिजना व्यक्तिहरूको त यहाँ नम्बरी जग्गा छन् भनेर होइन। अब त्यो कुन हिसाबले उहाँहरूले यो किनियो होइन, त्यो त संरक्षण गर्नुपर्ने चिजहरू।
हजुर
अब यहाँ चाहिँ देशमा कारवाही नगर्दाखेरि आज यस्तो यो भ्रष्टाचार मौलाएको हो कि होइन।
हजुर, हो एकदम एकदम,
सो यिनीहरूलाई चाहिँ स्ट्रिक्टली नै कारवाही गर्नुपर्छ र ती जो जो व्यक्तिका सम्पत्तिहरू फँसेका छन् होइन, उनीहरूले पनि केही राहत पाउनुपर्छ भन्ने छ है, राहत चाहिँ पाउनुपर्छ।
हो एकदम एकदम दाइ।
अब यही दिनुपर्छ त्यो दिनुपर्छ होइन, अब सरकारले उहाँहरूलाई पनि एड्रेस गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ।
हजुर, एडजस्ट गर्नु पर्यो अब।
अथवा उहाँहरूलाई के भन्छु म त अझ के भने, जसरी सट्टा भर्नाहरू दिएका छन् होइन, तर ती यहाँ त त्यस पछाडि किनिएको जग्गाहरू हो कि होइन, क्यास तिरेर किनेका छन्।
हो एकदम। हो
अब ती व्यक्तिहरूलाई चाहिँ राज्यले कसरी एड्रेस गर्छ त्यो चाहिँ अब राज्यको कुरो हो। तर म चाहिँ के भन्छु भने उहाँहरूलाई पनि एउटा सोचिदिनुपर्छ कि भन्ने लाग्छ, केही सोच्नुपर्छ।
हजुर, केही होइन।
किनभने उहाँहरू त्यसै हिजो बेलुकी पनि यति ग्रिन टी ल्याएर ड्याङ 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 राख्नुभयो, जानुभयो, कसले दियो कसले होइन, त्यो पनि छैन।
हजुर
सो यो भन्न चाहन्छु कि जो जसले हामीलाई बिरुवाहरू प्रोभाइड गरिदिनु भयो उहाँलाई होइन हृदयदेखि नै अब हामी धन्यवाद दिन चाहन्छौँ, हाम्रो मेयर साहबको तर्फबाट पनि होइन, मेरो व्यक्तिगत तर्फबाट पनि। तर उहाँहरूले दिएकोहरूले चाहिँ हामीसँग सम्पर्क गरेर होइन, हामीसँग धरान उपमहानगरपालिका मेयर साहबको सचिवालयमा चाहिँ जो जसले दिनुभयो उहाँहरूले हामीलाई कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूको एउटा लेटर प्याडमा चाहिँ हामीले यति थान बिरुवा उपलब्ध गराएको छौँ भनेर चाहिँ उहाँहरूले दिनुभयो भने त्यो चाहिँ हामीलाई एकदम राम्रो हुने थियो।
एकदम राम्रो है,
र हाम्रो एउटा एक्चुअल डेटाहरू आउँदै गर्छ होइन, हाम्रो अन्तिम दिनसम्म कति हामीहरूले चाहिँ भनेर फिगर आउट यस त्यो हामीहरूलाई कति बिरुवा प्रोभाइड भयो त्यो हिसाबले चाहिँ हामी एउटा तथ्याङ्क पनि राख्दै जान सक्छौँ।
रोप्यौँ भनेर। हजुर एकदम।
यो चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। सो हामीलाई यो सूचना दिनु होला भन्ने म भन्दै अब होइन,
हस्, धन्यवाद दाइ, एकदम।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्।
ओके।
किनबेच भइराखेको कुराहरू पनि छ र हामीलाई थाहा पनि छ त्यो होइन।
हो,
सो त्यो चिजलाई चाहिँ अब यो जलाधार क्षेत्र संरक्षण गर्नुपर्छ भन्ने हो फर्स्ट प्रायोरिटी त होइन।
रोक्नका लागि। हजुर हजुर
बट आफ्टर that यहाँ अब यसले गर्दाखेरि जिरो पोइन्टसम्मको जग्गाहरू चाहिँ आज फुकुवा भएको छैन है। यो के कसले गर्दाखेरि यस्तो भइराखेको छ त?
हजुर,
यहाँ मानिसहरूको थुप्रै पैसा लगानी भइरहेछ यो डाँडामा होइन।
हो एकदम एकदम।
अब यहाँ कसको चलखेलहरू हो यो होइन, त्यो पनि बिस्तारै आउला होइन। बट हामीले ओभरअल चाहिँ यसलाई संरक्षण गर्नुपर्छ है।
अहिले चाहिँ भनेपछि यो रोक्का भएको छ जग्गाहरू सबै।
यो जग्गाहरू सबै रोका भएको छ, अदालतले नै रोका गरेका छन् होइन। अब यसको निर्णय त अदालतले नै गर्ने होला।
हजुर,
बट हामीले स्थानीय भनौँ न स्थानीय व्यक्तिहरू भयो तहबाट चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा हो।
तहबाट हजुर गर्नुपर्छ भन्ने पक्षमा हो
किनभने यो गर्ने, किनभने कतिजनाहरूलाई त उता हामी अहिले वृक्षारोपण पनि गर्दैछौँ नि होइन, त्यता बसिराखेका व्यक्तिहरूलाई सट्टा भर्ना गरेर उहाँहरू काने पोखरीतिर होइन, रमाइलोतिर सिफ्ट भइसक्नु भएको छ।
एकदम। हजुर
बट फेरि स्टिल किन यो विवाद यहाँ अड्केको अड्केकै छ होइन, आइरहेछ होइन।
हजुर एकदम। आइराखेको छ है। हजुर
सो यसलाई चाहिँ राज्य पक्षले पनि विशेष अब ध्यान दिएर चाहिँ समाधानको बाटोतिर लानुपर्छ भन्ने हो होइन। अब को को के के छन् यसमा चलखेलहरू, ती व्यक्तिहरूलाई बोलाएर हुन्छ अथवा के गरेर हुन्छ, पीडितले पनि न्याय पाउनु पर्यो। जो जो यहाँ फँसेका छन् उनीहरूको सम्पत्ति होइन, उनीहरूले पनि उचित हिसाबले चाहिँ अब न्याय पाउनुपर्छ भन्ने नै हो।
हजुर
तर ती जो भूमाफियाहरू जो चलखेल गरे होइन, ती व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनैपर्छ।
हजुर, अगाडि कारबाही हुनु पर्यो।
यहाँ त त्यो भूमाफियाको ग्रुपले चाहिँ फसाइएको छ उहाँहरूलाई होइन, उहाँहरू पनि त निस्किन चाहिराख्नु भएको छ नि त होइन। सो त्यसको लागि त राज्यले पनि केही सोच्ने हो कि है।
हजुर एकदम।
सो त्यसकै लागि चाहिँ हामीले यसलाई संरक्षण गरिराखेका छौँ होइन।
हजुर एकदम।
अब हामीले यो रुख रोपिसकेपछि यहाँ कुनै कसैको केही चल्नेवाला छैन होइन। यो कि त यहाँ डोजर कुदाउनै मिलेन। अब यत्रो वृक्षारोपण भइरहेछ होइन, वन कार्यालयदेखि लिएर कति सङ्घ संस्थाहरूले चाहिँ हामीलाई आज बिरुवा उपलब्ध गराइराख्नु भएको छ होइन।
हजुर मिलेन। हजुर, बिरुवा दिएको छ।
राज्यले त यसलाई यो माथि त डोजर कुदाउँदैन नै होला अवश्य होइन। सो यसलाई संरक्षण गर्नुपर्छ नि, किनभने हाम्रो यो धरानको लागि खानेपानीको स्रोतको केन्द्रबिन्दु पनि हो।
हो एकदम। हो,
सो यसलाई चाहिँ हामी बृहत रूपमा चाहिँ वृक्षारोपणबाट चाहिँ एक त मेयर साहबको यो 25 लाखको टार्गेट छ होइन, यो हामी गर्नै पर्छ भन्ने कुरा हो होइन।
लगभग।
अब त दाइ कति 3-4 लाख त पुगिसक्यो बिरुवा रोपेको।
पुगिसक्यो, त्यो त क्रस भइसक्यो होइन, 3-4 लाख क्रस भइसक्यो।
क्रस भइसक्यो है।
मलाई लाग्छ आजको यो उपस्थितिले त हुन्छ होला नि त, अब दिएको दिएकै छ होइन। हामीसँग अहिले हामीले चाहिँ आजदेखि चाहिँ होइन उहाँहरू जो जसले यस यो पनि भन्छु हजुरहरूको मिडियाबाट, जो जसले हामीलाई बिरुवाहरू दिनुभयो होइन, हामीसँग उहाँहरूको डेटा राख्ने हामीले सुरुमा त्यो याद गर्नु। अब अघि।